के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईहरुलाई तपाईको र्याम कसरी छिटो छिटो चल्ने, मोबाइल कसरी छिटो छिटो चल्ने भन्ने बारेमा कुरा गर्नेछु। जस्तै तपाईहरुले कुनै सफ्टवेयरहरु डाउनलोड गर्नुहुन्छ, तपाईहरुले डाउनलोड गरिसकेपछि तपाईको मोबाइल ह्याङ भइरहेको हुन्छ, तपाईको भिडियोहरु चल्दा पनि अड्किरहेको हुन्छ। त्यस्तोको बारेमा म तपाईलाई बताउन गइरहेको छु। किनभने तपाईलाई थाहा हुँदैन, तपाईले सफ्टवेयरहरु डाउनलोड गर्दाखेरि एप्लिकेसनहरु धेरै आइरहेको हुन्छ, तपाईले त्यहाँ डिलिट कहाँबाट गर्ने भन्ने पनि तपाईले त्यति थाहा हुँदैन। तपाईले सफ्टवेयरहरु डाउनलोड गरिसकेपछि तपाईलाई मन परेन भने डिलिट गरिदिनुहुन्छ, तर त्यसमा धेरै एप्लिकेसनहरु आएर तपाईको र्याममा गएर बसिदिन्छ र तपाईले त्यहाँबाट डिलिट पनि गर्न सक्नुहुन्न। त्यसको लागि एउटा सफ्टवेयर छ, म एउटा यस्तो सफ्टवेयरको बारेमा बताउन गइरहेको छु। यहाँ एउटा सफ्टवेयर, त्यस्तो एउटा सफ्टवेयर छ, त्यो तपाईले प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि उहाँ गएर सी क्लिनर भनेर सर्च गर्नुहोस्। सी क्लिनर भनेर सर्च गरिसकेपछि यस्तो तरिकाले खुल्छ, तर क्लिन मास्टर, क्लिन जस्तै यो नामबाट आउनेहरू सबै यहाँ देखाइरहेको छ। मैले यसलाई इन्स्टल गरिसकेको छु, तपाईँले यसलाई इन्स्टल गर्नको लागि बताइरहेको छु। जस्तै तपाईँले कुनै पनि सफ्टवेयरहरू इन्स्टल गर्नुहुन्छ अथवा तपाईँले डाउनलोड गर्नुभन्दा पहिला राम्रोसँग हेरेर पढेर मात्रै डाउनलोड गर्नुहोला। तल फोटाहरू के के छ, जस्तै म यहाँ क्लिक गर्दै, क्लिक गरिसकेपछि खुल्यो। खुलेपछि म यहाँ माथि तपाईँले इन्स्टल गर्नुहोला, तर म गरिसकेको छु, तर म तल देखाउन गइरहेको थिएँ एक्जाम्पल। जस्तै सी क्लिनर भनेर देखाइरहेको छ यहाँ माथि, यहाँ मैले माउसले देखाइरहेको छु, र्याम यहाँ यति पोइन्ट यति छ भनेर यहाँ बताइरहेको छ। तपाईँले त्यो फोटालाई हेर्नुहोला, फोटामा यहाँ के के गर्न सकिन्छ, तपाईँले त्यति राम्रोसँग पढ्नुभयो भने राम्रो हुन्छ तपाईँको लागि। अनि यहाँ जस्तै क्लिक गरेर मैले अर्को नेक्स्ट गरेर फोटो यो माथि इन्स्टल गर्दै समयमा यसरी हेर्न सक्नुहुन्छ। त्यसपछि सी क्लिनर, यहाँनिर सेटिङहरू छ, तपाईँले विभिन्न किसिमको सेटिङहरू गर्न सक्नुहुन्छ। यहाँ जस्तै एप म्यानेजर छ, यहाँ पनि स्ट्रङ सेटिङहरू, यहाँ धेरै नै कुराहरू छ। अब यस्तै गरेर हेर्न सक्नुहुन्छ। यहाँ तल मोबाइलहरूको बारेमा पनि देखाइरहेको छ। म यहाँ ब्याक गएँ, म यहाँलाई ब्याक जान्छु। ब्याक गएर म देखाउँछु यहाँ यसो के के गर्न सकिने रहेछ, यसले कसरी मोबाइललाई फास्ट गराउन सकिन्छ। जस्तै तपाईँको मोबाइल ह्याङ भएको छ भने फास्ट कसरी गराउने। अब यो सीसी क्लिनर यस्तो हुन्छ, यस्तो लोगो हुन्छ, तपाईँले यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि यस्तो तरिकाको देखाउँछ, यहाँ देखाइरह। जस्तै हामीले क्लिक गर्न साथ यहाँभित्र आफै र्याममा अटोमेटिक अपडेट भइरहेको हुन्छ, त्यहाँ जस्तै काउन्टडाउन चलिरहेको हुन्छ। किन भन्दाखेरि तपाईँले एउटा सफ्टवेयर डाउनलोड गरेर डिलिट गरिदिनु भयो भने अटोमेटिक यसले डिलिट गरिदिन्छ। मैले धेरै दिन प्रयोग गर्दै आइरहेको छु, मैले पहिला पनि मोबाइलमा यो प्रयोग गरेको थिएँ, मलाई धेरै नै राम्रो लाग्यो। म त्यसको बारेमा भिडियो बनाइरहेको छु। अनि जस्तै अब एनालाइजमा क्लिक गरिदिनुहोस्। एनालाइजमा क्लिक गरेपछि यहाँ केही छिन लिन्छ यसले, यहाँ हरियो हुन्छ, क्लिन सिसी क्लिनर डिलिटिङ एप्स भनेको छ। जस्तै यहाँ हरियो त्यहाँ सुरु हुन लागिरहेको छ। जस्तै म यहाँ माउसले देखाइरहेको छु, सुरु हुन लागेको छ। जस्तै अब यो यहाँ पुरा कम्प्लिट हुनुपर्ने हुन्छ, पुरा हरियो हरियो भएपछि तल फेरि क्लिनरमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिनर क्लिक गरिसकेपछि तपाईँको यहाँ सबै भएको तपाईँ मसमा यी भइरहेछ। जस्तै म देखाइरहेको छु एपिके फाइल डिलिटिङ भनेको छ। एपिके भने मैले एउटा कुनै सफ्टवेयर डाउनलोड गरेँ होला अथवा कुनै प्रयोग गरेको होला, त्यसको बारेमा यहाँ देखाइरह, डिलिटिङ भइरहेछ भनेर यहाँ देखाइरहेको छ। जस्तै यहाँ तपाईँले हेर्नु सबै कम्प्लिट भयो। कल अहिले फेरि कल हिस्टोरीमा गइरहेछ यो अटोमेटिक। एन्टिभाइरस जस्तै हो, तर एन्टिभाइरस जस्तो त त्यति काम त गर्दैन। यहाँ सेटिङ गरे भने चाहिँ यहाँ विभिन्न किसिमका सेटिङहरू छन्, तर मलाई अलि यसमा अलि जानकारी छैन, मैले त्यति प्रयोग पनि गरेको छैन। मलाई मोबाइल एकदम राम्रो र फास्ट चल्न चाहियो, अनि त्यही भएर म त्यतातिर गइरहेको छु। ब्याक गयो, ब्याक गएपछि अब यहाँ हेर्नुहोस् कति छिटो चलिरहेको छ यहाँ अटोमेटिक। पहिला मैले खोल्दाखेरि समय लिएर खुल्थ्यो, अहिले मैले डाइरेक्ट क्लिक गरेँ भने यस्तै तरिकाले खुलिरह। तपाईँले म फेरि पनि खोलेर देखाउँछु, तपाईँले जति फेरि खोल्नुहुन्छ उति फेरि त्यहाँ ऊ भइरहेको हुन्छ, अपडेट अटोमेटिक र्यामलाई क्लिन गरिरहेको हुन्छ त्यसले। तपाईँले क्लिन गर्नको त्यति आवश्यकै पर्दैन, अटोमेटिक क्लिन भइरहेको हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ म क्लिक गर्दै म अहिले यसलाई क्यान्सल गरिदिन्छु।
जस्तै हरियो देखाउँछ, म बार बार देखाइरहेको छु। यसले यस्तो काम गर्छ। धेरै नै यस्तै क्लिन गर्ने सफ्टवेयरहरू छन्, धेरै नै तपाईँले सफ्टवेयरहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो? तपाईँले फेसबुकमा गएर लाइक गर्न सक्नुहुन्छ, युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ र सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने मैले हालेको नयाँ नयाँ भिडियो नोटिफिकेसन या इमेलको द्वाराबाट तपाईँको सामु आउनेछ र तपाईँले नयाँ नयाँ कुरा हेर्न र सिक्न सक्नुहुन्छ। र तपाईँलाई केही सुझाव छ भने तपाईँले तल कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ र मलाई इमेलद्वाराबाट पनि इमेल पठाएर केही नयाँ कुराहरू जानकारी दिन अथवा सिक्न सक्नुहुन्छ। हस्, धन्यवाद।